तर यो पालिको एक्जामको लागि है त। ल ओके, त्यसो भएदेखि अब हामी सुरु गरौँ है त, धेरै समय नलगाइकन। रमेशले एउटा टेबल र एउटा कुर्सी, हेर्नुहोस् त, एउटा टेबल र एउटा कुर्सी रु 3900 मा खरिद गर्छन् है। उसले टेबललाई 8% नाफामा र कुर्सीलाई 16% नाफामा बिक्री गर्छ, ठिक छ। उसले जम्मा रु 540 नाफा कमाउँछ भने टेबल र कुर्सीको वास्तविक के त क्रय मूल्य बीचको फरक कति होला भनेर यसले भनेको छ। त्यसपछि सल्युसनमा जाउँ है त। ल अब टेबलको सिपी, टेबल र कुर्सीको सिपी यसो गरौँ। हेर्नुहोस् त, एउटा टेबल र के त एउटा है, एउटा टेबल र के त एउटा कुर्सीको सिपी चाहिँ हामी के गरौँ भन्दाखेरि क्रमशः है, क्रमशः एक्स र के गरौँ 3900 माइनस के त एक्स मानौँ है, किनभने जम्मा सिपी कति दिएको हो 3900 दिएको हो नि त हैन। जम्मा सिपी चाहिँ कति दिएको हो 3900 दिएको हो। त्यसो एउटाको एक्स मान्ने हो भने अर्कोको 3900 माइनस एक्स हुन्छ है। ल अब हामीलाई के थाहा छ त भन्दाखेरि हेर्नुहोस् त, टेबलमा 8% नाफा र कुर्सीमा 16% नाफा छ है। टेबलको बिक्रीमा है, टेबलको बिक्रीमा तपाईको नाफा भनेको, टेबलको बिक्रीमा नाफा भनेको तपाईको कति छ 8% छ है। अनि कुर्सीको हेर्नुहोस् त, कुर्सीको बिक्रीमा है, कुर्सीको बिक्रीमा नाफा भनेको कति छ 16% छ है। कुर्सीको बिक्रीमा नाफा भनेको 16% छ। ल अनि तपाईलाई जम्मा नाफा हेर्नुहोस् त, यसले जम्मा नाफा 540। अब जम्मा नाफा 540 हो भनेदेखि त है, अब प्रश्न अनुसार हेर्नुहोस् त, प्रश्न अनुसार है, प्रश्नले के दिएको छ त हामीलाई भन्दा जम्मा नाफा भनेको हेर्नुहोस् त, जम्मा नाफा भनेको कति छ रु 540। अब यसलाई के गर्न सक्नुहुन्छ भने जम्मा एसपीबाट जम्मा सिपी घटाए पनि जम्मा नाफा आउँछ, अथवा सिपी वानको 8% पहिलोको नाफा, सिपी टूको 16% दोस्रोको नाफा, त्यो दुईटाको नाफा जोडेर 540 बनाए पनि भयो। भनेपछि अब म कसरी गर्छु भन्दाखेरि है, ल अर हामी के लेख्छौँ भन्दाखेरि हेर्नुहोस् त, सिपी वान भनेको पहिलोको नाफा भनेको एक्सको के हो त 8% हो, प्लस दोस्रोको नाफा भनेको 3900 माइनस एक्सको कति पर्सेन्ट हो त 16% हो। यो जोड्दा 540 भयो। अब के लेख्छौँ त हामी सिन्स है, सिन्स अब नाफा हेर्नुहोस् त, नाफा भनेको सिपीको हेर्नुहोस् त, सिपीको के हो त नाफा प्रतिशत हो नि त हैन, सिपीको प्रफिट पर्सेन्ट हो, प्रफिट भनेको त ल अर एक्स को भनेको इन्टु एक्स इन्टु 8 का मुनि 100 प्लस 3900 माइनस एक्स इन्टु के त 16 का मुनि 100, यो गर्दाखेरि तपाईँको के भयो त 540 भयो। ल अर अब यो भनेको 8x upon 100, हेर्नुहोस् त 8x upon 100 plus अब यो भनेको हेर्नुहोस् त के हुन्छ भन्दा 3900 इन्टु 16 का मुनि 100 माइनस 16 इन्टु एक्स भनेको माइनस 16 एक्स का मुनि 100, यति गर्दा तपाईँको के आयो 540 आयो। ठिक छ, दुईटा जिरो दुईटा जिरोलाई गरिदिनुहोस् टाटा बाई बाई। त्यसो भए अब हेर्नुहोस् अर है, अर अब 8x by 100 minus 16x by 100 गर्नुहोस्। 8x by 100 minus 16x by 100 गर्नुहोस् है। अथवा यसलाई यसरी गरे पनि हुन्छ। ल नम्बर जति चाहिँ लेफ्टतिर ल्याउनुहोस्। यो भनेको 39 इन्टु 16 भनेको कति भयो ल भन्नुहोस् त। 39 इन्टु 16 ल हिसाब गर्नुहोस्। 39 इन्टु 16 गर्दा 624 भयो। भनेपछि अर 624 माइनस 540 इक्वल्स टु माइनस के त 16x का मुनि 100 उता जाँदा के हुन्छ 16x का मुनि 100 हुन्छ अनि माइनस हेर्नुहोस् त 8x का मुनि 100 भयो। और यो भनेको कति आयो त ल 624 माइनस 540 गर्दा 84 आयो। 84 भनेको 16x minus 8x भनेको 8x का मुनि के भयो त 100 भयो। ठिक छ। अब के हुन्छ त भन्दाखेरि 84लाई 8ले डिभाइड गर्नु इन्टु 100 गर्दाखेरि 1050 भयो। ल और x equals to 84 into 100 का मुनि 8 भयो। देयरफोर x equals to के आयो त रु 1050 आयो है। x को भ्यालु कति आयो त रु 1050 आयो। अब टेबल र कुर्सीको वास्तविक क्रय मूल्य बीचको फरक। अब हेर्नुहोस् त यो भनेको x को मान भयो है। अब तपाईले अर्को एउटाको सिपी x त अर्कोको सिपी 3900 माइनस x भयो है। अर्कोको सिपी भनेको त 3900 माइनस x भयो। यो भनेको 3900 माइनस 1050 गर्नुभयो भने कति आउँछ त? यो गर्दा 2850 आयो है, रु 2850 आयो। भनेपछि अब फरक निकाल्नुहोस् है। यो दुईटाको फरक भनेको रु 2850 माइनस 1050, यो भनेको रु 1800 भयो। ल अतः है, अतः टेबल र कुर्सीको के त वास्तविक के त क्रय मूल्य है, वास्तविक क्रय मूल्य बीचको फरक चाहिँ कति रहेछ त भन्दाखेरि रु कति त 1800 रहेछ है, रु 1800 रहेछ। ठिक छ, कुरा बुझ्नुभयो? ठिक छ है। ल पहिलो प्रश्न यस्तो हो। दोस्रोमा जाउँ। ए र बीले रु 7500 मा एउटा काम गर्ने ठेक्का लिन्छन्। एले सो काम एक्लै 50 दिनमा पुरा गर्न सक्छ र बीले पनि सोही काम एक्लै 60 दिनमा पुरा गर्न सक्छ। तर काम चाँडै सक्नको लागि उनीहरूले सी को सहयोग लिन्छन् र जम्मा 20 दिनमै पुरा काम समाप्त गर्छन्। काम पुरा गर्नमा योगदान दिए बापत बी र सी को हिस्सा बीचको फरक कति हुन्छ भनेर भनेको छ। ल अब हेर्नु है। ल अब एले 50 दिनमा एक काम गर्छ है। एले 50 दिनमा के गर्छ? एक काम गर्छ है। एले 50 दिनमा एक काम गर्छ भने एले एक दिनमा है, एले एक दिनमा कति काम गर्छ? एकका मुनि कति त? एकका मुनि 50 काम गर्छ। ठिक त्यसै गरी बीले 60 दिनमा एक काम गर्छ है। बीले 60 दिनमा के गर्छ? बीले 60 दिनमा एक काम गर्छ है। बीले 60 दिनमा एक काम गर्छ भने बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 60 काम गर्छ। ठिक। ल ए प्लस बी प्लस सीले हेर्नुहोस् त, ए प्लस बी प्लस सीले के के गर्छन् त? ए प्लस बी प्लस सीले 20 दिनमा एक काम गर्छन् है। ए प्लस बी प्लस सीले 20 दिनमा एक काम गर्छन् है। ए प्लस बी प्लस सीले 20 दिनमा एक काम गर्छन्। त्यसो भए ए प्लस बी प्लस सीले एक दिनमा कति काम गर्छन्? एकका मुनि 20 काम गर्छन्। अब हेर्नुहोस्, कसले कति दिन काम गर्यो त्यसलाई एक दिनको कामले मल्टिप्लाई गर्यो भने त्यसको आधारमा हामी के निकाल्छौँ त? त्यसको आधारमा हामी के निकाल्छौँ भन्दाखेरि है, 83 को लागि सुरु हुन्छ है, अब एक हप्तापछि सुरु हुन्छ 83 को लागि नयाँ क्लास। ल सुन्नुहोस् त, अब को व्यक्तिले कति रकम पाउने भन्ने कुरा उसले कति दिन काम गरेको छ लाई एक दिनको कामले मल्टिप्लाई गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ त सबैले बराबर दिन काम गरेको, किनभने सुरुदेखि अन्त्यसम्म ए बी र सी मिलेर काम गरेका छन् यहाँ त है। त्यसो अब हामी के निकाल्छौँ भन्दाखेरि अब है, अब एक दिनको कामको अनुपात नै उनीहरूको ज्यालाको अनुपात हुन्छ, किनभने सुरुदेखि अन्तिमसम्म त सबैले काम गरेका छन्। त्यही भएर अब हामी के गर्छौँ भन्दाखेरि ए बी र ए प्लस बी प्लस सी को के त ज्यालाको है, ज्याला अथवा मजदुरी जे भने पनि भयो है, ज्यालाको अनुपात निकाल्छौँ है। अब तपाईले सी को निकाल्दा ए बी र सी को अलग्गै निकाले पनि हुन्छ, त्यो जरुरी छैन। तर ज्यालाको अनुपात भनेको हेर्नुहोस् त, ए को एकका मुनि 50 छ है, बी को एकका मुनि 60 छ, सी को एकका मुनि 20 छ। अब 50 60 र 20 को एलसिएम कति हुन्छ? ल कति हुन्छ त भन्दाखेरि 300 हुन्छ। भनेपछि हामी के गर्छौँ भन्दाखेरि एकका मुनि 50 इन्टु 300 is to एकका मुनि 60 इन्टु 300 is to एकका मुनि 20 इन्टु के गर्छौँ 300 गर्छौँ। 300 के हो? यो 50 60 र 20 को एलसिएम भनेपछि 50ले काट्छ 300लाई 6 पटक, 60ले काट्छ यसलाई 5 पटक, 20ले काट्छ कति पटक त भन्दाखेरि 15 पटक काट्छ है। त्यसो भए अब हामीले के गर्नु पर्यो भन्दाखेरि है, यो चाहिँ 6:5:15 भयो। त्यसो भए अब ए बी र के त ए प्लस बी प्लस सी को ज्याला है, ज्याला अथवा हिस्सा क्रमशः है, क्रमशः हामी के के मान्ने? 6x 5x र 15x मान्ने है। 6x 5x र के गरौँ 15x मानौँ हो। ल त्यसो अब तपाईले सी को ज्याला निकाल्नुहोस् त कति हुन्छ? सी को ज्याला भनेको त ए 15x है, यो ए प्लस बी प्लस सी को जम्मा ज्यालाबाट ए को ज्याला र बी को ज्याला जोडेर घटायो भने कति भयो त? 4x भयो कि भएन? प्रश्न अनुसार है, प्रश्न अनुसार तपाईलाई के दिएको छ हेर्नुहोस् त, जम्मा ज्याला भनेको त 7500 छ है। जम्मा ज्याला भनेको त कति छ? रु 7500 छ। और अब जम्मा ज्याला भनेको 15x हो है, 15x भनेको 7500 भयो। और यहाँबाट x को भ्यालु कति आयो भन्दा 7500 का मुनि 15 आयो। देयरफोर x को भ्यालु कति आयो त 500 आयो, x को भ्यालु 500 आयो। अब बी र सी को ज्यालाको फरक है, बी को ज्याला 5x C को 4x भयो है। ल बी र सी को ज्याला बीचको फरक निकाल्नु पर्यो है। अब बी र सी को के त ज्याला बीचको फरक है, बी र सी को ज्याला बीचको फरक चाहिँ कति भयो त भन्दाखेरि बी को 5x भए सी को 4x भयो, 5x minus 4x भनेको x भयो, x भनेको त रु 500 नै छ है। त्यसो अब के लेख्ने? अतः आवश्यक फरक है। अब तपाईहरुले के लेख्ने त? अतः आवश्यक फरक चाहिँ कति रहेछ? रु 500 रहेछ भनेर है। आवश्यक फरक चाहिँ रु 500 रहेछ। ठिक छ, भयो है। बुझ्नु भएको छ? ल ठिक छ। अब यहाँ सी को एक दिनको काम भनेको ए प्लस बी प्लस सी को एक दिनको कामबाट ए र बी को एक दिनको काम घटाएर अनि ए बी र सी कै रेसियो निकाले पनि है। ल अब हेर्नुहोस्, एउटा समकोण त्रिभुजको परिमिति र क्षेत्रफल 56 सेन्टिमिटर र 84 सेन्टिमिटर स्क्वायर छन्। उक्त त्रिभुजको कर्णको लम्बाइ कति हुन्छ? समकोण त्रिभुजका भुजाहरू है, समकोण त्रिभुजका भुजाहरू है, समकोण त्रिभुजका, यसो गरौँ न, त्रिभुजका आधार लम्ब, आधार लम्ब र कर्ण, आधार लम्ब र कर्णको लम्बाइ है, लम्बाइ के गरौँ हामी भन्दाखेरि क्रमशः आधार भनेको बेस बी, लम्ब भनेको पर्पेन्डिकुलर पी र कर्ण भनेको हाइपोटेनियस है लाई चाहिँ हामीले के गर्यौँ, एच मान्यौँ। त्यसो भए त्रिभुजको परिमिति, अब यसले के दिएको छ हेर्नुहोस् त, त्रिभुजको परिमिति दिएको छ है। त्रिभुजको के दियो त यसले भन्दाखेरि परिमिति दियो, राइट। त्रिभुजको परिमिति भनेको तपाईँको के छ, 56 सेन्टिमिटर छ। और अब बेस हेर्नुहोस् त, बेस पर्पेन्डिकुलर र हाइपोटेनियस, बेस पर्पेन्डिकुलर र हाइपोटेनियस जोड्दा कति आयो, 56 आयो है। त्यसो भए देयरफोर अब बेस र पर्पेन्डिकुलरको भ्यालु के आउँछ, 56 माइनस एच आउँछ। यसलाई हामी के गरौँ, समीकरण 1 भनौँ है। ल अब त्रिभुजको क्षेत्रफल दिएको छ है, फेरि त्रिभुजको क्षेत्रफल यसले कति दिएको छ, त्रिभुजको क्षेत्रफल है, त्रिभुजको क्षेत्रफल भनेको तपाईलाई यसले दिएको छ 84 सेन्टिमिटर स्क्वायर दिएको छ। अब समकोण त्रिभुजको क्षेत्रफल के हुन्छ, half into base into perpendicular हुन्छ, यो भनेको 84 भयो। देयरफोर बेस र पर्पेन्डिकुलरको प्रोडक्ट भनेको 2 चौको 8, 8 दुना 16, 168 हुन्छ। यसलाई के गरौँ हामी भन्दा समीकरण 2 भनौँ है। ल अब पाइथागोरसको साध्य अनुसार हामी के लेख्न सक्छौँ भन्नुहोस् त, पाइथागोरसको साध्य अनुसार है, पाइथागोरसको साध्य अनुसार हामी के लेख्न सक्छौँ भन्दाखेरि हाइपोटेनियसको स्क्वायर भनेको त b square plus p square हुन्छ है। और अब यो हाइपोटेनियसको स्क्वायर भनेको b square plus p square भनेको अब हेर्नुहोस् त बी प्लस पी को भ्यालु थाहा छ नि त हामीलाई, त्यसो बी प्लस पी को होल स्क्वायर माइनस 2bp लेख्न पाइयो, right. और h square equals to b plus p भनेको 56 माइनस एच को होल स्क्वायर माइनस 2 इन्टु यो बीपी को प्रोडक्ट कति छ, 168 छ। और एच स्क्वायर इक्वल्स टु, ल अब यहाँनिर लेख्न मन लाग्यो भने since a square plus b स्क्वायरलाई हामी के लेख्न सक्छौँ, ए प्लस बी को whole square minus 2ab लेख्न सक्छौँ। आवश्यकता पर्यो भने यसैलाई ए माइनस बी को होल स्क्वायर प्लस 2ab पनि लेख्न सकिन्छ।
सीको मैले अघि नै रमिताजीलाई जवाफ दिइसकेँ क्या। सीको कार्यक्षमता एक दिनको काम निकालेर एबी र सीको बाट ए र बीको घटाएर पनि गर्न सकिन्छ भन्ने कुरा नि म आफैले भनिसकेपछि त त्यसरी गर्ने हो भनेर सोध्नु जरुरी छ र? अब त्यसरी गरे पनि हुन्थ्यो, उही होइन र कुरा। चाहे एबी र सीको 1 लाखलाई सुरुमै निकालेर गर्नुहोस्, चाहे ए र बीको अनि एबी र सीको एक दिनको काम निकाल्नुहोस्, त्यहाँबाट अब एबी र सीको एक दिन कामबाट ए र बीको एक दिनको काम घटाउँदा सीको काम आउँदैन एक दिनको, अनि जति दिन काम गर्यो त्यही अनुपातमा ज्याला बाँडिन्छ भनेर भनिसके होइन। सुनिनँ मैले, त्यसरी गरेको भएर अब खै कसरी सुन्नु भएन चाहिँ मलाई थाहा भएन है, अब बोलिरहेको छु, सुन्नुपर्ने हो। ल अब ए माइनस बीको होल स्क्वायरको फर्मुला आउनुहोस्। ए स्क्वायर भनेको 56को स्क्वायर भनेको 3136 माइनस 2ab भन्दाखेरि 56 दुना कति भयो, 112 एच प्लस एच स्क्वायर भयो है, माइनस 2 8 16को छ, 16 दुना 32 1 33 माइनस 336 भयो। अब यहाँ लगेर लेख्न सक्नुहुन्छ सिन्स ए माइनस बीको होल स्क्वायर भनेको A square minus 2ab plus B square हो। एच स्क्वायर र H square tata bye bye भयो। और माइनस 112 एच यता आउँदा 112 एच इक्वल्स टु 3136 माइनस 336 गर्दा 2800 आयो, 2800 आयो। और यहाँबाट एचको मान 2800 का मुनि 112ले भाग गर्दा कति आउँछ, 25 आयो है। एच इक्वल्स टु 25 आयो। यो सबै सेन्टिमिटरको खेल हो, सेन्टिमिटर भयो। ए हाइपोटेनियस सोधेको छ है। अतः उक्त समकोण त्रिभुजको कर्णको लम्बाइ है, त्रिभुजको कर्णको लम्बाइ कति रहेछ, अथवा कर्ण मात्रै भन्यो भने नि त लम्बाइ नै बुझिन्छ। कर्णको लम्बाइ चाहिँ 25 सेन्टिमिटर रहेछ भनेर बुझिन्छ। ठिक छ, भयो कुरा बुझ्नुभयो? ठिक छ है। ल, सुरेशले आफ्नो आम्दानीको 30% पेट्रोलमा, बाँकी आम्दानीको 1 मुनि 4 भाग घर भाडामा र बाँकी रकम खानामा खर्च गर्छन्। यदि उनले पेट्रोलमा रु 300 खर्च गर्छन् भने घर भाडामा उनको खर्च कति हुन्छ? ल, सुरेशको आम्दानी है, सुरेशको के त आम्दानी बराबर हामी के गरौँ भन्दा रु एक्स मानौँ है। सुरेशको आम्दानीलाई के गरौँ त रु एक्स मानौँ। ठिक छ, सुरेशको आम्दानीलाई हामीले रु एक्स मानिसकेपछि है पेट्रोलमा खर्च हेर्नुहोस् त, अब प्रश्नले के दिएको छ, पेट्रोलमा खर्च भनेको त 300 दिएको छ। हेर्नुहोस् त, पेट्रोलमा खर्च भनेको त रु कति दियो, 300 दियो। ल, और पेट्रोलमा त एक्सको कति पर्सेन्ट खर्च हुन्छ, 30% खर्च हुन्छ हैन, जम्मा अब 30% और एक्स इन्टु 30 का मुनि 100 भनेको 300, देयरफोर एक्सको भ्यालु 30 दशम भनेपछि 1000 आयो। एक्सको भ्यालु के आयो, रु 1000 आयो। अब बाँकी आम्दानी कति भयो त? ल अब हेर्नुहोस् त, बाँकी आम्दानी कति भयो है, यहाँ हेर्नुहोस्, अब बाँकी आम्दानी कति भयो त भन्दाखेरि है, कुल आम्दानी माइनस के त पेट्रोलको खर्च है। कुल आम्दानीबाट के गर्नुभयो, पेट्रोलको खर्च घटाउनु भयो भने बाँकी आम्दानी आउँछ। भनेपछि 1000 रुपियाँ कमाउँथ्यो, 300 रुपियाँ पेट्रोलमा खर्च गर्यो, त्यसो भए 700 रुपियाँ अब उसको आम्दानी बाँकी छ। अब बाँकी आम्दानीको 1 मुनि 4 भाग घर भाडामा खर्च गर्छ है। ल अब घर भाडामा खर्च हेर्नुहोस् त, घर भाडामा खर्च भनेको बाँकी आम्दानीको, हेर्नुहोस् त, बाँकी के त आम्दानीको, बाँकी आम्दानीको के त 1 मुनि 4 भयो।
यो भनेको रु 700 इन्टु एकका मुनि 4 भयो, कति आयो त ल भन्नुहोस् त? रु 4 एकान 4 30 भयो, 4 7 28 20 175 भयो है, 175 भयो। ल अतः घर भाडामा उसको खर्च, घर भाडामा उसको खर्च कति रहेछ? रु 175 रहेछ है। घर भाडामा उसको खर्च चाहिँ 175 रहेछ भनेर भन्ने। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? कुरा बुझ्नुभयो? ठिक छ, सिम्पल थियो है। ल अब हेर्नु, यहाँ हेर्नु त, एउटा कक्षाका 45 जना विद्यार्थीको तौल किलोग्राममा तलको तालिकामा प्रस्तुत गरिएको छ। तौल एक्स को मान पत्ता लगाउनुहोस् ताकि एक्स किलोग्राम भन्दा कम तौल भएका विद्यार्थीको सङ्ख्या र एक्स किलोग्राम भन्दा बढी तौल भएका विद्यार्थीको सङ्ख्या बराबर होस् भनेको छ। यो क्वेसनले भनेको के होला भन्नुहोस् त? यो क्वेसनले तपाईहरुलाई खासमा भनेको के हो भन्नुहोस् त मलाई? यो एक्स को यस्तो मान पत्ता लगाउनुहोस्, एक्स भन्दा कम तौल भएका विद्यार्थीको सङ्ख्या र एक्स भन्दा बढी तौल भएका विद्यार्थीको सङ्ख्या बराबर हुनु भनेको के हो? के पत्ता लगाउनु भनेको हो? हेर्नुहोस्, अब यहाँ नि कन्सेप्ट नबुझ्नेको त खेल खतम भइगयो है, कन्सेप्ट नबुझ्नेको त खेल खतम भइगयो। अब त्यस्तो भ्यालु है, त्यस्तो भ्यालु जसले चाहिँ डाटालाई दुईटा बराबर भागमा डिभिजन गर्छ भने त्यो भ्यालु मिडियन हो। के हो? मिडियन हो। मध्यिका निकाल्नु भनेको के निकाल्नु भनेको? अरे मध्यिका, मिन होइन, मिडियन हो है। यसरी बुझ्नु होला। भनेपछि यो प्रश्नमा निकाल्नु पर्ने के हो त तपाईँले? मिडियन हो। ठिक छ, यो प्रश्नमा तपाईँले निकाल्नु पर्ने के हो त? मिडियन हो। ल अब भाषा यसरी दिन सक्छ है, कहिलेकाहीँ ख्याल गर्नु होला, भाषा यसरी दियो भने फेरि छोडेर आउने होइन। कुरा बुझ्नु। अब तपाईँलाई के थाहा हुनु पर्यो भने डेफिनेसन थाहा हुनु पर्यो, बुझ्नुभयो नि? तपाईँलाई के थाहा हुनु पर्यो त? डेफिनेसन थाहा हुनु पर्यो। म्याथ इङ्ग्लिसमा भाषाले मिल्छ, मिल्छ किन नमिल्ने, मिलिहाल्छ, त्यस्तो समस्या छैन। अब सल्युसनमा जाउँ। बिलो 45 हो, बिलो 50, बिलो 55, बिलो 60, बिलो 65, बिलो 70 भनेर के दिएको यो भन्नुहोस् त। अब यो भनेको तपाईँलाई के दिएको हो त ल भन्नुहोस्। क्लास इन्टरभल त हो, सिआई त हो, सिएफ त उताको टेबलको हो, तर यो बिलो 45 भन्दा के बुझ्ने भन्नुहोस् त? बिलो 45 भन्दै गर्दा बुझ्ने चाहिँ के त हामीले? 0 टु 45। ल ल लास्टमा दिउँला के स्क्रिनसट गर्न, पहिला यहाँ चाहिँ बुझ्नुहोस् न। ओके, अनि बिलो 50 भने के? बिलो 50 भने के? बिलो 50 भने के? 0 टु 50 हो। ल त्यसो भए हेर्नु है, बिलो 45, बिलो 50, बिलो 55, बिलो 60। ल अब हामीलाई यसले दिएको के हो भन्नुहुन्छ भने है, सिआई र के दिएको हो त? यसले दिएको के हो भन्दा सिआई र फ्रिक्वेन्सी दिएको हो। ठिक छ, बिलो 45 भनेको 0 देखि 45 हो है। बिलो 50 भनेको 0 देखि के हो? 0 देखि के हो? 50 हो। बिलो 55 भनेको 0 देखि के हो? 55 हो। बिलो 60 भनेको 0 देखि 60 हो।
बिलो 65 भनेको हेर्नुहोस् त, बिलो 65, हेर्नुहोस् त, बिलो 65 भनेको 0 देखि के हो त? 0 देखि के हो त? 65 हो। अनि बिलो 70 भनेको 0 देखि 70 हो। यसका लागि के दिएको छ तपाईँलाई फ्रिक्वेन्सी भन्दा हेर्नुहोस् त, यो सिएफ दिएको है, यसले क्युमुलेटिभ फ्रिक्वेन्सी नै दिएको, 5 दियो, 11 दियो है, त्यसपछि 15 दियो, ठिक छ, अनि 22 दियो, अनि 38 भन्ने के भयो, 0 देखि 45, 0 देखि 50, 0 देखि 55, 0 देखि 60 नै गायब भयो त। 0 देखि 60, हेर्नुहोस् त, 0 टु 60, 0 टु 65 अनि 0 टु 75। ल यो 22 अनि यो 38 अनि यो के हो त? 45 हो। ल यो दिएको तपाईँलाई। अब तपाईँहरूले मलाई भन्नु त, अब तपाईहरूलाई यो प्रश्न हामीले पहिले गरे जस्तो खालको प्रश्न नै हो कि होइन? विगतमा सोधेको पनि हो र मैले फिडब्याक पनि गराएको। त्यसो भए अब मलाई भन्नु, अब हामीले सिआई निकाल्दा है, अब हामीले सिआई निकाल्दा कसरी निकाल्ने भन्नुहोस् त? घटाउनु पर्ने हो। अब कतिदेखि कतिको, अब हामी कतिदेखि कतिको सिआई भनेर निकाल्छौँ भन्नुहोस् त? कतिदेखि कतिको निकाल्छौँ? 0 देखि, ओके भन है, 65 70, 75 होइन है, 65 पछि 70 हो। ल ठिक छ, किनभने बिलो 70 हो। ल हो 70 हो। ल ठिक छ, ल ओके ओके, ल केही छैन। ल भन्नु त, अब तपाईँले कतिदेखि कतिको निकाल्नुहुन्छ? यो त 0 देखिकै गिभन छ भने अब तपाईँको फर्स्ट सिआई भनेको कतिदेखि कतिसम्म हुने भयो? ल भन्नुहोस् त। 40 देखि 45, गुड। ल त्यसो भए अब हेर्नु है, अब बारम्बारता तालिका, बारम्बारता तालिका बनाउँदा।